पत्र त पठाउनु भएको छ उहाँहरूले, पानी खाउँ भन्ने हो, अरू के हो?
हजुर हजुर।
समन्वय नगर्ने भन्ने छैन, समन्वय गर्ने हो। अहिले कति बज्यो? अहिले म एकछिनमा हाम्रो 1 बजी त्यो बैठक पनि छ, त्यहाँ पनि जान्छु।
अनि इटहरीको कुरालाई लिएर सीमा विवादको कुराहरू पनि निकालियो।
समन्वय गर्ने।
तपाईँहरूले नसोधिकन तपाईँहरूले चाहिँ सीमा क्षेत्र अगाडि बढाउनु भयो आफ्नो धरानको भन्ने कुराहरू राखिएको छ।
सीमा विवाद इटहरी पनि नेपालै हो, धरान पनि नेपालै हो, त्यसले गर्दाखेरि खासै ठुलो कुरो त होइन है। तर पनि अब नापी नक्साले दिएको कुरा हामीले चाहिँ म धरानको प्रमुख हुनका लागि पहिला चाहिँ मैले आफ्नो क्षेत्राधिकार निर्धारण गर्नुपर्छ होइन। मेरो क्षेत्राधिकार कति हो त, के हो त भन्ने मलाई थाहा हुनु पऱ्यो नि होइन। कि हावामा पाइप मात्रै तानेर ढुङ्गा मात्रै बोकेर त हुँदैन होला होइन। क्षेत्राधिकार मैले सुनिश्चित गर्नका लागि के दिएको छ त भन्ने कुरा मैले चाहिँ नि यकिन गर्नुपर्छ। त्यो मेरो पर्थ्यो र त भन्दैछु त।
तपाईँले लगाइएको बोर्ड क्षेत्राधिकारसम्म पर्थ्यो कि पर्दैन? र अहिले पछिल्लो समय राष्ट्रिय युवा सङ्घ विविध विद्यार्थीहरूले, विविध व्यक्तित्वहरूले त्यो बोर्ड निकालिदिएको अवस्थाहरू पनि सुनियो, त्यो चाहिँ के भन्नु?
हो, त्यो ननिकाल्नु पर्थ्यो होइन। सरकारले लगाएको बोर्ड त्यसरी चाहिँ कुनै एउटा समूहले आएर ननिकाल्नु पर्थ्यो, त्यो पनि राति निकाल्नु भएको छ, त्यो चाहिँ नहुनु पर्थ्यो। मैले त्यसको विरुद्धमा उजुरी पनि दिएको छु, तर गाह्रो छ अब उहाँहरूलाई। के अरे
हजुर,
तपाईँ जानुभएको ल, त्यस्तो छ क्या
त्यो के गाह्रो छ भन्नुभयो तपाईँले? त्यहाँ बोर्ड निकाल्दाखेरि के गाह्रो भयो?
होइन। प्रशासनलाई गाह्रो छ नि त युवा सङ्घलाई कारवाही गर्नलाई होइन। अब माथिबाटै दबाब आएको छ भन्छ, के भन्छ अब त्यसो त्यो पत्र काट्ने मान्छेहरूलाई स्पष्टीकरणसम्म सोधेको है।
तपाईँको विरुद्ध भनौँ वा तपाईँको नामै जोडेर अहिले सुनसरी पत्रकार महासङ्घले प्रेस विज्ञप्ति पनि जारी गरेको छ। यसमा चाहिँ तपाईँहरूले विभिन्न पत्रकारलाई त कुन पार्टीबाट होस् वा तिमी कुन पार्टीबाट छौ भन्ने कुराहरू पनि तपाईँले प्रतिक्रिया सोध्नुभयो, त्यसलाई अहिले निकालिएको छ।
हो त
यसप्रति तपाईँको धारणा के छ?
केही पनि छैन, उहाँ खालि आएर आँडे आँडे कुरा गर्नुहुन्थ्यो त्यो व्यक्तिले जसलाई मैले त्यसरी सोधेँ।
कसले चाहिँ आडे आडे कुरा गर्नुहुन्छ? हजुर हजुर
अब यत्रो ठुलो मैले चाहिँ श्रमदान चलाइराखेको छु, यहाँ देशभर विदेशबाट पनि सम्म चाहिँ मलाई चाहिँ समर्थन मिलिरहेको छ। अझै धरानमै बसेर एउटा पत्रकार चाहिँ कहिल्यै आउँदैन फिल्डमा है, टेबलमा बसेर उसले चाहिँ आफ्नो मनखुसी कलम चलाउँछ अनि आउँछ जहिले आँडे मात्रै प्रश्न गर्छ, केही गर्नु सकिनस्, तैँले केही गर्नु सकिनस् भन्छ मलाई होइन।
हजुर,
पछि मैले सोध्नु परेन कुन पार्टीको
कुन पार्टीको होस् भनेर। अहिले विज्ञप्ति जारी गरेको कुराले चाहिँ कुन रूपमा लिनुभएछ? सुनसरी पत्रकार महासङ्घसँग कुराकानी भएको छ कि छैन?
लिइरहन्छन् नि, लिइरहन्छन्। अब के गर्छ त लिएर होइन। विज्ञप्ति जारी गर्ने, मलाई त दिनमा एउटा मुद्दा लाग्छ, कुन ठुलो कुरो हो? मैले देश बेचेर खाएको छैन।
त डराउनु पर्ने कुरा त छ नि त नि, हरेक दिन मुद्दा लगाइरहँदाखेरि।
त्यो के डराउनु हो? डराएर बाँच्छ हर्क साम्पाङ? तपाईँहरूले मलाई चिनेकै रहेनछ है। म जनतालाई सेवा सुविधा दिन्छु, जनताको अधिकार सुनिश्चित गर्छु है, केही नयाँ गर्छु भनेर आएको मान्छे। म चाहिँ तपाईँको कार्यकाल गुजार्ने, यसो हल्ली हिँड्ने, चिसो चिलो चाप्लो होइन क्या। धुस्रे र फुस्रे काम गरिरहेको छ। हेर्नु न मेरो लुगा, यो हेर्नु न है, यो हेर्नु न मेरो लुगा।
तपाईँको यो लुगा बिहान फेसबुक स्ट्याटस हेरेर
कुन चाहिँ नगर प्रमुखले चाहिँ 753वटा पालिकाको कुन चाहिँ तपाईँको प्रमुखले चाहिँ यस्तो लुगा लाएर हिँडेको छ? यो मेरो प्रतिज्ञा हो। यसरी कसले चाहिँ जनप्रतिनिधि के अरे परिचालन गर्न सकेको छ? यहाँ बुटोलबाट विद्यार्थीहरू आइराख्नु भएको छ, चितवनबाट आइराख्नु भएको छ, नेपालभरिका मान्छेहरूले श्रम गरिराख्नु भएको छ है। त्यो लेभलमा चाहिँ पब्लिकलाई मैले देशसँग जोडिरहेको छु। अनि त्यस्तो मेयरलाई चाहिँ दैनिक एउटा मुद्दा लगाउने के हुन्छ? 1000वटा मुद्दा लगाउने के ख्याच्छ? ख्याच्दैन केही पनि।
र एकदमै अन्तिमतिर छु, मैले धेरै समय पनि यहाँको लिन चाहिनँ। जस्तै काठमाडौँको महानगरपालिकाका मेयर बालेन शाहले फोहोर नउठाउने कुराहरूमा सिंहदरबार काठमाडौँबाट हटाउनुहोस् भनिरहँदाखेरि तपाईँले चाहिँ त्यसको प्रतिक्रिया स्वरूप धरानतिर पठाइदिनुहोस् भनेर सिंहदरबार भनेर भन्नुभएको थियो, त्यसको प्रतिक्रिया
सिंहदरबार यहाँ मैले पाइप तनाउनु पर्ने छ,
सिंहदरबारका मन्त्रीहरूलाई?
तान्नु परेन। म पनि त सार्वभौम नेपाली जनताले भोट दिएर पठाएको मेयर होइन म है। धरानको सबभन्दा ठुलो मान्छे हो म, कुरा बुझ्नुभयो नि। मभन्दा माथि कोही पनि छैन धरानमा। त्यो व्यक्ति आएर चाहिँ तपाईँको 11 महिनासम्म गिटी कुट्दा हुने, धुलोमा काम गर्दा हुने, अनि मन्त्री माननीय सभासदहरूले सांसदहरूले चाहिँ यसो एक दिन पाइप तान्दा खेर जान्छ त, फाइदै हुने है। म त तपाईँको त्यस्तो मेयर हो, यो मेयरहरूको रनिङ गऱ्यो भने फर्स्ट आउँछु जस्तो लाग्छ है। बिहानदेखि बेलुकासम्म काम गरिरहेको छु, मलाई पछ्याउनु न, अहिले तपाईँ सक्नुहुन्न है।
सकिनँ, म आफै सकिनँ।
अहिले मैले त पाइप त तानेकै छैन अझै, तपाईँ त यहाँ हिँड्नु मात्रै भएको छ भरे बेलुकासम्म है। अनि भोलि पनि फेरि, पर्सि पनि फेरि, अनि सक्छ कसैले?
अन्त्यमा धरानवासी,
भनेर भन्नु त पर्यो, आफ्नो विज्ञापन त आफैले गर्नुपर्छ अहिलेको जमानामा, होइन?
अन्त्यमा धरानवासीलाई र नेपालभरि नै तपाईँले हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
काम गर्नुपर्छ, म त काम गर्नु भन्छु। यी धुस्रै फुस्रै काम गर्ने हो होइन, असिन पसिन काम गर्ने हो। चिल्लो चाप्लो भएर देश बिग्रियो है, हामी गरिब भइसक्यौँ, उत्पादन छैन है।
जाम क्याम गर्न जाम कि
मैले त यस्तो पाखाभरि फलफुल रोपौँ भनेर फलफुल रोपिरहेको छु धरानमा त, यो त बरा क्षेत्र पऱ्यो।
तपाईँले धरानकै 20वटै वडा कार्यालयका
1 करोड बिरुवा रोप्छु मेरो कार्यकालमा।
यसमा धरानमा
यो त धरान परेन, धरानमा 1 करोड बिरुवा रोप्छु फलफुलको है।
चाहिँ तपाईँले भन्नु 1 करोड
तपाईँलाई भोक लाग्दा आउने, आँप फलिरहेको हुन्छ टिप्ने खाने है, के के फलिरहेको हुन्छ खाने, तपाईँलाई कसैले नखा भन्दैन, आनन्द क्या, आनन्द बनाउनु खोजिरहेको छ, तर खुट्टा तान्ने यत्तिकै छन्, हैट भन्दै अगाडि बढिरहेको
5 वर्ष पछाडि त्यसरी हेर्न पाइयो, 5 वर्षपछि यसरी। अन्त्यमा वडा कार्यालयका वडा अध्यक्षहरूले, तपाईँकै वडा अध्यक्षहरूले तपाईँलाई सहयोग नगरेको कुराहरू सुन्यो, त्यस विषयमा प्रतिक्रिया के छ तपाईँको?
केही छैन त्यसमा पनि। उहाँहरूले सहयोग नगर्न पाउनुहुन्छ होइन, गर्नै पर्छ सहयोग पनि भन्दिनँ, ठिक छ त उहाँहरूको लोक म आएको
राजीनामै माग्नुभयो नि त तपाईँले, सबैले राजीनामा दिनुपर्छ, 20वटै वडा अध्यक्षसँग राजीनामा।
काम गरेन भने गर्नु पऱ्यो नि त। तपाईँ पत्रकार होइन, अनि तपाईँ चाहिँ प्रेसको यो ल्यान्डयार्ड लाएर त्यतिकै प्रेसको ऊ मात्रै लाएर पत्रकारिता गर्नु भएन भने तपाईँले पनि राजीनामा दिनुपर्छ क्या होइन।
हजुर,
अनि मोमो पसल खोल्नु
म पसल खोल्नु
अनि हामी आउँछौँ खान।
है, नन भेजको खोल्ने कि भेजको खोल्ने?
सबै खोल्ने दुइटै।
तपाईँसँग सल्लाह गरेर खोल्नु होला त्यो चाहिँ।
त्यो भन्नुको मतलब विद्यार्थीले पढ्दैन भने, शिक्षकले पढाउँदैन भने, जनप्रतिनिधिले जनताको सेवा सुविधाको लागि आफ्नो काम गर्दैन भने, पत्रकारले पत्रकारिता गर्दैन भने राजीनामा दिएर अर्कोतिर जानु परेन।
तर यसमा यो पनि कुरा आएको थियो, तपाईँले यहाँको उपमेयरलाई सोध्नु भएको थियो कि वडा अध्यक्ष र उपमेयरले मिलेर तपाईँलाई चाहिँ हटाउन खोज्यो, त्यो रणनीति बनाउन खोज्यो भन्ने कुराहरू पनि छ।
त्यो लाग्दैन। अहिले भर्खर उपमेयरजी मसँग धुस्रै फुस्रै काम गरेर हिँडिराख्नु भएको छ, उहाँ मेरै मोडलमा फलो गर्नु है। उहाँ त्यस्तो मलाई लागेको छैन। स्पष्टीकरण उहाँले पनि मागिराख्नु भएको छ। हाम्रो खै एक खालको यो कस्तो भने अलिक फरक विचार बोकेर हिँड्नु गाह्रो रहेछ क्या है। म धरानमा फ्याक्ट्रीहरू खोल्न चाहन्छु, पानीमा हामी आत्मनिर्भर हुन चाहन्छौँ, बिजुलीमा पनि म आत्मनिर्भर बन्न चाहन्छु है। यो लोड सेडिङ फोड सेडिङ छ नि है, हावाबाट चाहिँ बिजुली निकाल्नुपर्छ भनेर टर्बाइनको नमुना समुना बनाइसकेँ मैले, अब ठुल्ठुलो बनाउने हो। हिउँदमा हावाबाट, बर्खामा बिजुली के अरे पानीबाट बिजुली निकाल्ने भन्ने किसिमको यो खालको विचारहरू राख्दा चाहिँ मान्छेले मन पर्दैन रहेछ क्या। अनि म चाहिँ तपाईँको पञ्जीकरण शाखाको अधिकृत त होइन है, जन्म दर्ता, बिहे दर्ता र मृत्यु दर्ता मात्रै गर्दै बसिराख्ने मेयर होइन क्या। हर्क साम्पाङले के नयाँ गर्छ, नयाँ गर्दाखेरि अब के तपाईँको चाहिँ नि अब त्यही हो समस्याहरू आउँछ।
तपाईँलाई अन्त्यमा तपाईँले कुनै राजनीतिक दल प्रवेश गर्दाखेरि यति समस्या आउँदैन थियो भन्ने कुराहरू पनि आइरहेको थियो नि त,
राजनीतिक
कि कुनै जाने
दल पो ठुलो हुन्छ कि जनता पो ठुलो हुन्छ?
जनता ठुलो
जनता यत्रो धेरै चितवनको जनता मसँग बुटवलको है, कति धेरै खुसी लाग्छ क्या। म धरानको मेयर हुँ, तर हेर्नु त समर्थन उहाँहरू किन फलो गरिराख्नु भएको छ एक घन्टा भयो, सोध्नु न उहाँहरूलाई, why they came to meet me क्या in this kind of धुस्रे र फुस्रे situation, why they came, just ask है नेक्स्टमा उहाँहरूलाई है त।
I'll be asked. Thank you, thank you so much, thank you, thank you so much, thank you.
ल हस्, तपाईँलाई कुन मिडिया?
हस् हस् दर्शकबिन, यो लाइभ न्युज भनेर छ, I'll be sending.
लाइभ न्युज। ल ल हस्, thank you, thank you so much.
Thank you, thank you. तपाईँ चाहिँ आउनुहोला, नत्र भने इन्टरभ्यू नै दिन चाहिँ म सक्दिनँ भनेर उहाँले मलाई प्रतिक्रिया दिनुभएको थियो। यद्यपि त्यो पाइप तान्ने कार्यक्रममा पनि सरिक हुनको लागि पनि म आएको छु। म पनि विराटनगरबाट यो आजको यो श्रमदान मबाट पनि थोरै समय पनि दिउँ भन्न चाहन्छु। विशेष गरी यहाँ बुटवलबाट चाहिँ बहिनीहरू आउनुभएको छ भन्ने कुराहरू सुनेको छ। तपाईँहरू कहाँबाट आउनु भएको छ? अनि एकदमै हाँस्दै हुनुहुन्छ दिदी। मैले भन्न खोजेको विशेष के कार्यक्रमको लागि आउनु? श्रमदानको लागि आउनु। तपाईँहरू चाहिँ श्रमदानको लागि।
देश कसरी बनाउने हो त सिक्नलाई
तर हर्क साम्पाङलाई पछिल्लो समय अप्ठ्यारो पारिरहेको छ धरानमै भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन?
धरानमै अप्ठ्यारो कसरी पार्ने? यत्रो जनतालाई बटुलेर काम गरिराख्नु भएको छ, कसरी अप्ठ्यारो पार्नुहुन्छ उहाँले? जनताको साथ र सहयोगले नै उहाँले यस्तो गर्नुभएको छ नि त। अनि अप्ठ्यारो कसरी पार्नुहुन्छ त? उनीहरूले नराम्रो काम गरेको भए त यत्रो सपोर्ट कहाँबाट आउँथ्यो र? उनीहरूलाई राम्रो काम गरेर राम्रो काम गर्छ, हामी पनि राम्रै काम टाढादेखि राम्रै काम देखेर आएको
Thank you, thank you so much.
Welcome.
देखिएको छ जसमा चाहिँ पत्र तपाईँहरूलाई पठाइ।
विवाद के कुरा
तपाईँ के भन्न चाहनुहुन्छ चाहिँ अब आफ्नो स्थानमा आफ्नो वडामा पनि अब होइन आफ्नो जिल्लाहरूमा चाहिँ यो धरानको कपी नै त हुबहु नगर्ला होइन, तर पनि यहाँको गुड मेसेजहरू चाहिँ तपाईँले कसरी त्यहाँनिर चाहिँ सेयर गर्न चाहनुहुन्छ?
यहाँ चाहिँ युनिटीमा पावर रहेछ भन्ने कुरा यहाँ आएर देखियो प्रत्यक्ष। हामी उहाँ भोगुटे आए पनि यहाँ मतलब सबैले खानेकुरा पानीहरू लिएर बन्दोबस्त सहित रस्सी लिएर सबै गरेर यहाँ बोकेरै लैजाने भन्ने किसिमले आउनुभएको रहेछ। यहाँ देख्दा हामीलाई पनि बोक्न रहर लाग्यो उहाँबाट, अनि बोकेरै जाने भनेर यी तिनजना छुट्टा छुट्टै टोली भएर आएछौँ।
है।
अब बोकेर घर जान्छौँ सबैलाई।
यसो सके पनि नसके पनि तपाईँले साथ चाहिँ दिनुहुन्छ। तपाईँहरूले तपाईँ तम्सिँदै हुनुहुन्थ्यो सुरुदेखि नै, पाइपमा धम्किँदै हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ है। पक्कै पनि तपाईँहरूको ग्रुपले एउटा पाइप लगिसक्यो भन्ने जानकारी आयो। अब तपाईँहरू पनि अब तयारी हुनुहुन्छ पाइप बोक्न लागि?
अरू साथीहरू पनि खाना खाँदै हुनुहुन्छ, उहाँहरू पनि आइसकेपछि सबैजना।
ए खाना खाँदै हुनुहुन्छ। अनि फेरि एकमुष्ट भएर तपाईँहरू जुड्नुहुन्छ है। ल धेरै धेरै धन्यवाद तपाईँहरूको। जुन अब यो हाम्रो मेयर हर्क साम्पाङको अथवा धरानीको जुन अब क्रियाकलापहरू तपाईँले प्रत्यक्ष रूपमा निहालेर हेर्नुभयो होइन, पक्कै पनि देश बनाउनको लागि सबै लाग्नुपर्छ। ठुलो हौँ भन्नु नै अब
जय नेपाल,
जय नेपाल, जय श्रमदान।
महादेव जय धरान भन्नुपर्छ फेरि मार्छ मलाई भोलि। लु त्यसो गरौँ ल, यहाँहरू सबैलाई धन्यवाद छ। लु अब लागौँ यहाँ काममा है त, सेफली काम सेफली गर्छौँ हामी है। ल धन्यवाद।